विश्वबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आज बिश्वो बाताबरण दिवस अथवा जुन 5। विश्वमा ग्लोबलाइजेसनले गर्दाखेरि, वार्मिङ ग्लोबलाइजेसनले गर्दाखेरि एकदम दुख बिरामदेखि लिएर हरेक कुरा पनि हुने गरिरहेको छ। त्यसलाई निवारण गर्ने दिन अथवा त्यसलाई कसरी त्योबाट कसरी बच्ने भनेर जनचेतना जगाउने दिन। आज यस जनचेतना जगाउने दिन पारेर मसँग एकजना पाहुना हुनुहुन्छ। म तपाईँहरूलाई मेरो पाहुनासँग रुबरु गराउनुभन्दा अगाडि उहाँको परिचय दिन चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ पथरी शनिश्चरे नगरपालिकाको नगर अध्यक्ष, त्यसै गरी निवर्तमान जनप्रतिनिधि र पशुपति सबैभन्दा महत्त्वपूर्ण वातावरण बचाउनु, जोगाउनु र वातावरणलाई राम्रो बनाउनु भूमिका खेल्ने वन जङ्गल, त्यसमा पशुपति सामुदायिक वनका पूर्व सचिव मैनादेवी फुँयाल आचार्य हुनुहुन्छ। म उहाँसँग यिनै वातावरणसँग सम्बन्धमा रहेर वातावरणसँग सम्बन्धित कुराकानी नै म विशेष कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। म्याडम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छ, आराम छ।
दिन कसरी बित्दैछ?
दिन यस्तै सामाजिक कामहरू गर्दै समाजकै लागि, अनि अब अहिले त सामुदायिक वन नगर महासङ्घको अध्यक्ष पनि छु, विभिन्न कार्यक्रमहरूमा पनि जोडिराखेको छ, त्यस्तै त्यस्तै छन् सर।
आज विशेषतः यो जुन 5 को दिन भनेपछि बिश्वो बाताबरण दिवस भनेर भनिन्छ। तपाईँहरूले चाहिँ के के तयारी गर्नुभयो, के के गर्नुभयो, कस्तो कस्तो चाहिँ तपाईँहरूले प्रचार प्रसार गर्नुभयो, यो पनि सुनौँ न, कि पहिल्यैदेखि गर्दै हुनुहुन्थ्यो कि
हामीहरूले अब पहिले पहिलेका कार्यक्रम पहिले पनि जुन 5 मा हामीहरूले बिश्वो बाताबरण दिवस त मनाउँदै आएकै हो। यसपटक पनि हामीले बिश्वो बाताबरण दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर गरियो। जस्तो अब अहिले धेरै ठाउँमा अब जस्तो पथरी शनिश्चरे नगर महासङ्घ अन्तर्गत रहेका सामुदायिक वनहरूमा वृक्षारोपण गरेर हामीले बिश्वो बाताबरण दिवस मनाइ भर्खरै।
भर्खरै सकेर आउनुभयो?
हजुर, भर्खरै सकेर।
यहाँ वातावरण दिवस मनाउनै पर्छ भन्ने चाहिँ के हो म्याडम? यसको तात्पर्य पनि तपाईँले बुझ्नुभएको, जान्नुभएको, तपाईँ हामीभन्दा धेरै समयदेखि यस क्षेत्रमा लाग्नुभएको कारणले गर्दाखेरि यो वातावरण संरक्षण नगर्दा चाहिँ हुने के रहेछ, हाम्रो आम जनता, हाम्रो आम साथीहरूले पनि बुझ्ने भाषामा भनिदिनुहोस् न।
वातावरणको त नि हाम्रो यो मानव जीवनमा त ठुलो महत्त्व छ। वातावरण संरक्षण गर्ने पछि जस्तो रुख बोट बिरुवा र हामीमा चाहिँ नङ र मासुको सम्बन्ध छ जस्तो लाग्छ मलाई, किनभने हामीहरूले अक्सिजन लिइराखेका हुन्छौँ होइन, उहाँहरूलाई हामीहरूले रुख बिरुवालाई कार्बन डाइअक्साइड दिइरहेका हुन्छौँ।
अवश्य अवश्य।
रुख जुन रोपिन्छ त्यो रुखले हेर्दै पनि एउटा कस्तो देखिन्छ भने हरियालीमा बेग्लै आनन्द आउँछ क्या। त्यो भएकाले गर्दाखेरि वातावरणलाई जोगाउन चाहिँ बोट बिरुवा रोप्नुपर्छ, प्लस सरसफाइ पनि त्यत्तिकै उपयोगी छ प्रदूषणबाट जोगाउन चाहिँ भन्ने लाग्छ।
फोहोर मैला पनि त उति नै व्यवस्थापन गर्नुपर्ने, उति नै महत्त्व छ नि होइन र?
हो, यो वातावरण अन्तर्गत नै पर्छ।
त्यसको लागि चाहिँ के के गर्नुपर्छ? जस्तै प्लास्टिकको थैलाहरू फ्याल्नु नहोला।
यो ठुलो समस्या रहेको छ। यो प्लास्टिकको जुन थैलाको कुरा गर्नुभयो सरले, त्यो चाहिँ साह्रै ठुलो। किचनदेखि अब हामी गृहिणी पनि हौँ होइन, किचनदेखि एउटा हामीहरूले दुधको पोका मगाउँदा पनि त्यो प्लास्टिकमै आउँछ क्या। प्लास्टिकको चाहिँ सही सदुपयोग कसरी गर्ने भन्ने हामी गृहिणीबाटै पनि अलिकति सुरु गर्न सकिन्छ कि अब सही ठाउँमा जसो जता पायो त्यतै फोहोर मैला नफ्यालेर एउटा सही ठाउँमा राखेर त्यसलाई डिस्पोज गर्ने गरियो भने अलिक वातावरण प्रदूषण हुनबाट पनि जोगिन्छ, प्लस फोहोर मैलाबाट पनि बच्छ। जस्तो अब प्लास्टिक त माटोमा पनि पस्दैन नि त, त्यो बिलाएर जाँदैन, त्यो बिलाएर नजाने भएकोले गर्दाखेरि यस्तो अदम ठुलो समस्या रहेको चाहिँ प्लास्टिक नै लाग्छ।
प्लास्टिक बाहेक अरू पनि धेरै कुरा हुनसक्छ होइन?
अरू पनि धेरै कुराहरू त छँदैछ, तर प्लास्टिक चाहिँ अझै ठुलो कुरा। अब फोहोर मैलाहरूलाई पनि अब यस्तै वातावरण दिवस र अब अन्य अन्य कार्यक्रमहरू पनि गरेर हामीले फोहोर मैला कसरी व्यवस्थापन गर्ने भनेर सानो सानो सूक्ष्म तरिकाले गाउँघरमा छिरेर जनचेतना जगाएर पनि कार्यक्रमहरू गर्न सकेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
यो जनचेतना जगाउँदाखेरि कतिको प्रभावकारी हुँदो रहेछ? अलिकति तपाईँहरूको त आफ्नो अनुभव पनि त सुनाउनुहोस् न। पहिला कस्तो थियो, अहिले कस्तो हुँदैछ, केही परिवर्तन पाउनु भएको छ समाजबाट?
पहिलेभन्दा चाहिँ धेरै नै अब परिवर्तन त छँदैछ। अब जस्तो प्लास्टिक अहिले प्लास्टिककै कुरा गर्दाखेरि त्यो डढ्दैन, पोचिँदैन, डढ्दा पनि पचेर जाँदैन भन्ने खालको पनि हुन्छ। अब पहिले चाहिँ यो फोहोर मैला अलिक अब पहिलेको भन्दा त अहिले धेरै फरकै भएको छ। पहिलेको हिसाबमा हेर्ने हो भने अहिले चाहिँ अब मान्छेमा आफैमा पनि जनचेतना आइसकेको, जस्तो घरमा पनि घरको कुनै मेम्बरले पनि सरसफाइ गर्नुपर्छ भनेर घरदेखि नै गऱ्यो भने त समाजमा पनि गर्न सकिन्छ। अनि समाजमा पनि आज यस्तो कार्यक्रम छ भनेर भन्दाखेरि उहाँहरू आहा यो कार्यक्रम चाहिँ केही न केही दुई शब्द जानिन्छ, केही न केही बुझिन्छ भनेर उहाँहरू पनि अलिकति पहिलेभन्दा चाहिँ केही आउनुहुन्छ कि।
मलाई यसो भनिदिनुहोस् न, नेपाल सरकारले अथवा स्थानीय तह सरकारले, स्थानीय सरकारले के गरिरहेको छ, के गर्नुपर्छ
वातावरण
वातावरण जोगाउनलाई?
जोगाउनका लागि अब नेपाल सरकार अथवा स्थानीय सरकारकै कुरा गरिराख्दाखेरि स्थानीय सरकारले पनि अलिक वातावरणमुखी कार्यक्रमहरू पनि ल्याउनु पर्यो। जस्तो कुनै अब सरसफाइका कार्यक्रमहरू भए नगरबाट त खै अब स्थानीय सरकारको जनप्रतिनिधि म पनि हो होइन, पहिले थिएँ, निवर्तमान हो, त्यति बेला हुँदा एक दुईवटा कार्यक्रम गरिएको छ। जस्तो हामीहरूले पशुपति सामुदायिक वनको आयोजनामा हामीहरूले त्यो ठ्याक्कै मिति मैले भनिनँ, म त्यति बेला सचिव थिएँ। हामीहरूले जुन त्यो पूर्व पश्चिम काने पोखरीको त्यो छधारेदेखि यहाँसम्म पथरीसम्म हामीहरूले बाटो पनि सरसफाइ गऱ्यौँ। विभिन्न कार्यक्रमहरू स्थानीय तहको जनप्रतिनिधि रहँदा, पशुपति सामुदायिक वनको सचिव रहँदा त्यस्ता कार्यक्रमहरू मेयर उपमेयर लगायतको व्यक्तित्वहरू वडा अध्यक्षहरूलाई लगेर पनि हामीले कार्यक्रम गऱ्यौँ। यहाँ पनि अझै त्यस्ता कार्यक्रमहरू फेरि पनि जोडेर लगेर कार्यक्रम गर्नुपर्छ होला। जस्तो सार्वजनिक ठाउँहरूमा पनि सरसफाइ राख्ने खालको कार्यक्रम त्यस्तो अभियानहरू ल्याउनुपर्छ होला जस्तो स्थानीय सरकारले लाग्छ, किनभने प्रत्यक्ष टच हुने जनतासँग भनेको स्थानीय सरकार हो। त्यस्तै
नेपाल सरकारले पर्याप्त मात्रामा बजेट दिएको छ कि छैन? के छ तपाईँहरूको चाहिँ?
यो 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 कुरामा चाहिँ भन्नै पर्दाखेरि यो पर्याप्त मात्रामा दिएको छ भन्ने बुझिन्छ, तर कहाँ गएको छ यो थाहा छैन।
तपाईँहरूले खोज्नु पऱ्यो होला नि त, बा तपाईँहरूले नै खानुभयो बा तपाईँहरूले नै खानुभयो कि?
होइन, वन वातावरणको पैसा मैले यहीँबाट भने होइन, यहीँबाट मैले भने सुन्नुहुन्छ होला, स्थानीय सरकारको जनप्रतिनिधिहरूले पनि सुन्नुहुन्छ यो भोलि। तर वन वातावरणको लागि छुट्याएको पैसा साँच्चै भन्नुपर्दा सामुदायिक वनहरूका हकहितका लागि अनि वातावरणमुखी कार्यक्रम गरे जस्तो मलाई अहिलेसम्म लागेको छैन। छ होला सायद कि मलाई थाहा नहुन पनि सक्छ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्यो, त्यस्तो अनुभूति मैले नपाएको हो कि अरू जनताले पनि पाउनु भएको छैन, त्यो चाहिँ मलाई थाहा भएन। तर अहिलेसम्म त्यस्तो कार्यक्रम वातावरणमुखी कार्यक्रम वन वातावरण शीर्षकमा छुट्याएका पैसा नगरबाट कहाँ जान्छ त्यो थाहा छैन।
अनि तपाईँ पहिला जनप्रतिनिधि हुँदाखेरि त्यो समयमा त्यो छुट्याउनु भएन?
छुट्याएको थियो त्यो वनका लागि हामीले सामुदायिक वनहरूलाई जस्तो आदि आदि जस्तो के भन्छ यो मैले भन्दै गर्दाखेरि यो भयो आदि आदि जस्तो उसले 50 लायो भने पार्टनरसिपमा गर्ने भनेर गरेको थियो।
अनि त्यो चाहिँ कहाँ गयो? पार्टनरसिप।
अहिले जस्तो सामुदायिक वनहरूमा त अहिले पनि लगानी गरिराखेकै बुझिराखेको छ, तर अन्य क्षेत्रमा जस्तो वन वातावरण भन्दै गर्दाखेरि अन्य क्षेत्रमा हुन्छ नि जस्तो छुट्टै खालको एउटा पार्क बनाउने, छुट्टै खालको एउटा भिजनको कुनै योजना ल्याउने त्यो खालको हुन्छ नि, त्यो खालको चाहिँ गरेको देखिएको छैन। जस्तो अहिले सामुदायिक वनहरूलाई पनि पैसा त बजेट त छुट्याइराखेको छ स्थानीय सरकारले, छुट्याउनु त, तर छुट्टै त्योभन्दा अन्य काम चाहिँ गरेको थाहा छैन।
धेरै कुराहरूमध्येमा वातावरण जोगाइराख्नको लागि सबैभन्दा ठुलो व्यवस्था गर्नुपर्ने ठुलो कुराहरू भनेको जस्तै रुख रोप्नु एक, पानीको स्रोतलाई सञ्चित गर्नु अर्थात् राम्रो स्याहार गर्नु, माया गर्नु दुई, लगायत अरू पनि होला, फोहोर व्यवस्थापन गर्नुदेखि लिएर अरू पनि होला।
हो
तर एउटा कुरा मैले एउटा समस्या देखिरहेको छु म्याडम, कस्तो भन्दाखेरि वन जङ्गल तपाईँ पनि वनमा सचिव हुनुहुन्थ्यो, रहनुभयो, अहिले वनको झन् तपाईँ ठुलो एउटा अवधामा पुग्नु भएको छ।
हो हजुर,
सामुदायिक वनहरूले एकदम प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ घर बनाउने, पार्टी प्यालेस बनाउने, स्विमिङ पुल बनाउने। स्विमिङ पुल त एउटा चाहिँ त्यो डब्बा मात्रै हो, त्यो त भित्र सञ्चित हुँदैन।
हुँदैन।
ती लगायतका कामहरू भइरहेछ। निकै ठुलो ठुलो क्षेत्रमा चाहिँ घर, कङ्क्रिटको घरहरू बनाइएको छ। यो उचित हो कि नेपाल सरकारले दिएर अनुमति दिएको र दिएरै गरे हो कि न के हो कि के हो, अलिकति बुझौँ न।
अब यो भन्दै गर्दा तपाईँको लास्ट शब्द उचित हो भन्ने कुरामा त्यो उचित ठ्याक्कै सरस्वती हेर्दा सामुदायिक वनको हकहितको लागि नै हेर्दाखेरि त उचित नै चाहिँ नदेखिन पनि सक्छ होइन। तर अब सामुदायिक वन कस्तो हुन्छ भने सामुदायिक वनभित्र जुन कङ्क्रिटको घरहरू यो स्विमिङ पुलहरू बनाइयो भनेर भन्नुभयो नि, त्यो विषयमा चाहिँ कस्तो हुन्छ भने सामुदायिक वनको अन्य आय स्रोत दोस्रो विकल्पको रूपमा सामुदायिक वनबाट काठ आय आर्जन हुन्जेलसम्म त सामुदायिक वन चलो, त्यस पछाडि चाहिँ के गरेर चलाउने त्यो पनि हुन्छ। त्यो जोडिएकाले गर्दाखेरि पर्यटनको क्षेत्रको हिसाबले पर्यटन क्षेत्र विकास गर्नका लागि सामुदायिक वनभित्र स्विमिङ पुल, कङ्क्रिट घरहरू जस्तो पार्कहरू बनाइएको छ। त्यो चाहिँ अब सब डिभिजन वनबाट अनि स्थानीय सरकारबाट सिफारिस हुँदै गएर डिभिजन वन कार्यालयबाट सिफारिस ल्याएर नै उहाँहरूले बनाउनु भएको हो।
पार्क बनाउनु मेरो त्यो मैले त्यसमा कुनै विरोध मलाई होइन, घरै बनाए पनि मेरो विरोध भएन, यो कुरा मेरो कुनै विरोध होइन, त्यसमा मलाई कुनै भन्नु पनि छैन।
हजुर
तर पनि एउटा देखिएको कुरा चाहिँ के हामीले भन्नुपर्छ भने जनमानससम्म, जनताको कानसम्म हामीले के पुऱ्याइदिनुपर्छ भन्दाखेरि अब त्यो जङ्गलभित्र एउटा सामुदायिक भवन बनाएको हुन्छ, मतलब त्यो जङ्गलको लागि अर्थात् सामुदायिक जङ्गलको लागि वनको लागि एउटा घर बनाएको हुन्छ, त्योभित्र स्विमिङ पुल, त्योभित्र पार्टी प्यालेस, त्यहीभित्र लज बनाउनु उचित हो भन्ने कुरा चाहिँ मेरो यो के नेपाल सरकारको कानुनमै लेखिएको छ कि के छ, त्यो चाहिँ सत्य कुरा चाहिँ आउनुहोस् न भन्नु खोजेको।
हजुर। कानुनमा त के छ त्यो नेपाल सरकारको त्यो उयो भएन, तर अब सामुदायिक वनले गर्दै जाँदाखेरि चाहिँ कसरी पाइन्छ भने सामुदायिक वनले गर्छु भन्दाखेरि स्थानीय सरकार र सब डिभिजन वन कार्यालयले सिफारिस दिएपछि डिभिजन वनले त्यो स्वतः सिफारिस दिन्छ। किनभने सामुदायिक वनको जुन मिटिङ बसेर उहाँहरूले मिटिङबाट पारित गरेर लानुभएको विषयहरूलाई उचित त्यहाँका बोट बिरुवा नमासिकन त्यहाँ असर आउने कुराहरू असर नपर्ने गरी गरिन्छ भने त्यसलाई चाहिँ डिभिजन बोर्डबाट सिफारिस भएर आउँछ। अब कानुनमा भएरै त्यो भएको हो।
अनि
कानुनमा नभइकन जस्तो त्यहाँभित्र बनाउन पाइने थिएन भने त डिभिजन वनले दिने पनि थिएन होला नि।
हेर्दै हुनुहुन्छ दृष्टि पिएम। यो दृष्टि पिएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। मसँग हुनुहुन्छ मेरो पाहुना मैनादेवी फैल आचार्य। म उहाँसँग कुरा गर्दैछु वातावरण कसरी बचाउने, कसरी जोगाउने, नेपाल सरकारले कति मात्रामा बजेट उपलब्ध गराएको छ। उहाँको भनाइ अनुसार उहाँको चाहिँ भर्सन चाहिँ के आयो भन्दाखेरि नेपाल सरकारले छुट्याएको बजेट पनि कहाँ प्रयोग भइरहेको छ हामीलाई त्यति जानकारी छैन। उहाँ जस्तो सामुदायिक वन उपभोक्ता महासङ्घको नगर अध्यक्ष जस्तो मान्छेलाई पनि थाहा छैन भने चाहिँ कहाँ खोज्न जानुपर्ने, त्यो पनि अब स्रोत पत्ता लगाउँदै जाउँला। म्याडम, तपाईँको यो कार्यकाल सफल रहोस्। यो नगरमा चाहिँ तपाईँ महासङ्घको अध्यक्ष भइसकेपछि के के सुधार आयो त्यो अलिकति सुन्नु, कस्तो यो कान पवित्र होस्।
सामुदायिक वनहरूमा कि यो
सामुदायिक वन समग्र सबै।
हुन त योभन्दा अगाडि पनि म नगर महासङ्घको सचिव थिएँ, सामुदायिक वन नगर महासङ्घको सचिव हो। अब त्यस्तो सुधार आएको भन्नाले अब हामीहरूले त नितान्त हामी महासङ्घले के गर्छौँ भने समूहलाई लिडर गर्ने काम गरिन्छ। समूह कतै पनि त्रुटि नभइकन जाओस्, समूहलाई कुनै बाधा अप्ठ्यारो नपरोस्, त्यस्ता कुराहरूमा हामीहरूको निगरानी भइरहन्छ। हिजोका दिनहरूमा अप्ठ्यारा परेका समूहहरूलाई पनि आज सहज गर्दै लाने वातावरण गरिरहेका छौँ, गर्दैछौँ, गरिराखेका पनि छौँ ठाउँ ठाउँमा। भोलिका दिनहरूमा पनि गर्ने नै छौँ। र हिजो हामीसँग भएका समूहहरू अहिले पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूलाई परेका अप्ठ्यारा ठाउँमा, सजिला ठाउँमा हामीहरूलाई जोइन गर्नु नै हुन्छ, त्यसमा हामीहरूले सहयोग गरेकै छ।
र अहिले अब हाम्रो समग्रमा भन्नुपर्दा पथरी शनिश्चरी नगर महासङ्घ अन्तर्गत रहेका सामुदायिक वनहरूको राम्रै देखिन्छ सुधार। अब पहिले पनि राम्रै थियो, अहिले पनि राम्रै नै देखिन्छ।
तर के राम्रो देखिन्छ भने तपाईँले पोइन्ट भन्नु सक्नु भएन।
पोइन्ट जस्तो सामुदायिक वनहरूको दोस्रो विकल्प
ठिकै छ, सामुदायिक वनले के के गर्दैछ त त्यो चाहिँ भन्नुहोस् न त।
सामुदायिक वनहरूको अब जस्तो अघि तपाईँले स्विमिङ पुलहरूको कुरा जोडिरहनु भएको थियो।
त्यो होइन, त्यसलाई म विकास मान्दिनँ, त्यसलाई म विकास मान्दिनँ, त्यो वातावरण बचाउनको लागि बनाइएको चिज होइन त्यो।
ठिक छ, सामुदायिक वनहरूले त्यसो भए हजुरको भाषा मैले अलिकति ढिला बुझेँ। सामुदायिक वनहरूले कस्तो गरेको छ भने जस्तो स्थानीय सरकारलाई च्यालेन्ज दिने काम गरिरहेछ,
ठ्याक्कै भन्नुहोस् त ल, के रहेछ त्यस्तो,
घरहरू बनाइदिएको छ।
कसलाई बनाइदिएको छ?
अब जस्तो डाँस मोरङ्गी सामुदायिक वनले अहिले म आउँदा आउँदै कतिवटा घर बनाइदिएछ यो साल, सोध्दै थिएँ अध्यक्षको फोन उठेन,
हो यस्तो कुरा ल्याउनुहोस् त ल, कसलाई बनाइदियो, केलाई बनाइदियो, किन बनाइदियो,
फोन उठेन। गरिब
हो त्यसरी भन्नुहोस् न त ल। अनि म त मलाई बनाइदियो वा म जस्तो धनी मान्छेलाई बनाइदियो,
विपन्नलाई होइन गरिब विपन्नलाई बनाइदिएको छ।
कति घर बनाइदिएछ?
सायदै 4वटा घर छ कि कतिवटा छ, मैले ठ्याक्कै अब धेरैवटा 9वटा सामुदायिक वनको मैले अभ्यास गरिराख्नुपर्छ, अहिले मैले ठ्याक्कै दिमागमा आएन।
पहिलो
4वटा छ होला यो सालमा बनाइदिएको, टिन लगाइवरी बनाइदिएको छ घर, भुइँ ढलाई गरिवरी त्यो छ। जस्तो भुल्के पशुपति सामुदायिक वनले विगतका दिनमा पनि गरिराखेको छ, अहिले पनि गरिराखेकै छ। जस्तो घर बनाइदिएको छ।
के गरेछ भुल्के सामुदायिक वनले चाहिँ? घरै बनाइदियो,
जस्तो विपन्नको जस्तो कलहरू त्यो पानी ट्युबवेल त्यो छैन भने ट्युबवेलहरू गाडिदिएको छ पशुपति सामुदायिक वनले।
ट्युबवेल
टोयलेट बनाइदिएको छ पशुपति सामुदायिक वनले। जस्तो विपन्नमुखी कार्यक्रम, अब सामुदायिक वनमा त यस्तै हुन्छ सर, विपन्नमुखी कार्यक्रम बाख्राका पाठा सुँगुरका पाठा दिने, अनि जस्तो विपन्नमुखी कार्यक्रम महिला दिदीबहिनीहरूका टेलरिङ, महिला दिदीबहिनीहरूलाई टेलरिङ तालिम दिने पशुपति सामुदायिक वनले अहिले पनि गरिरहेको छ। विगतका दिनमा ढाका तान दिइराखेको थियो पशुपति सामुदायिक वनले। जस्तो अब यता सुन्दर सामुदायिक वनले पनि त्यस्तै त्यस्तै खालका कार्यक्रम गरिराखेको छ। हरियाली सामुदायिक वनले पनि धेरैवटा घर बनाइदिएको कुरा जानकारमै छौँ तपाईँ हामी सबैजना देखिराखेकै छ। यता चौतारी सामुदायिक वनबाट पनि विभिन्न सिपमूलक तालिम, बाँसका त्यो के भन्छ यो टेबल कुर्सीहरू अनि फ्रेम, फोटो फ्रेम हो त्यस्तोहरू भर्खरै मात्रै उहाँहरूले सम्पन्न गर्नुभएको छ। त्यस्ता कार्यक्रम जो कि घरमा बसेर एउटा लुगा सिलाउने मेसिन अनि तान बुन्ने, ढाकाको तान बुन्ने महिला दिदीबहिनीहरूले बाहिर त्यो गिटीको काम गर्न जानु नपरोस्, घरमै आफ्ना नानी बाबुहरू हेरेर उहाँहरूको जीविकोपार्जन ती बसेर थोरै भए पनि लुगाहरू सिएर अथवा त्यो ढाका तान गरेर उहाँहरूको जीविकोपार्जन होस् भन्नका लागि सामुदायिक वनहरूले जस्तो शान्ति सामुदायिक वनले यस्ता कार्यक्रमहरू ल्याइराखेको छ।
मेसिन दिने मात्रै काम गर्दैछ कि तालिम पनि दिन्छ?
तालिम मेसिन भनेको छुइनँ मैले, ट्रेनिङ दिइराखेको छ ढाका तानको अनि सिलाइ बुनाइ अनि साबुनहरूको। जस्तो पशुपति सामुदायिक वनले एकपल्ट म सचिव हुँदाको अवस्थामा हामीहरूले मेडिकल तालिम त एक महिना भन्दो रहेछ, त्यो सुगर प्रेसर अब गाउँमा त त्यो पनि हेर्न जान्दैन नि त, त्यो खालको पनि ट्रेनिङ हामीले दिएका थियौँ। युवाहरूको लागि ड्राइभिङ तालिम पनि दिइराखेको छ। महिला जागृति सामुदायिक वनले अहिले त युवाहरूको लागि दिइराखेको छ। सीता छदारेले पनि दिइराखेको छ भर्खरकै कुरा। यस्ता यस्ता कार्यक्रमहरू विपन्न अभिमुखी कार्यक्रम सामुदायिक वनले जस्तो गरिरहँदाखेरि तपाईँले अहिले सुनिरहनु भयो, स्थानीय सरकारलाई च्यालेन्ज दिने खालको कार्यक्रमहरू गरिरहन्छ क्या।
अझै योभन्दा ठुलो ठुलो च्यालेन्ज दिने काम गरोस्, तर सबैभन्दा ठुलो घोटाला हुने भन्ने नै जङ्गल होइन।
होइन, यो चाहिँ म चाहिँ मान्दिनँ।
यो कुरा मैले भनेको होइन, यो कुरा मैले भनेको, यो मेरो भर्सन होइन, आदरणीय दर्शक पनि यो मेरो भर्सन होइन, देख्ने सुन्नेले भनेको हो।
यो चाहिँ
मैले यो जवाफ मतलब यो मैले यो जवाफ गर्दै गर्दाखेरि, यो प्रश्न गर्दै गर्दाखेरि मलाई लालसना नलागोस्, के भन्छु भने अब तपाईँहरूले अभिमुखीकरण कार्यक्रम गर्दै हुनुहुन्छ भन्दाखेरि 2 लाखको कार्यक्रम गर्नुहुन्छ अरे, 1 लाख रुपियाँ चाहिँ हिनामिना हुन्छ अरे,
होइन, त्यो कसरी हुन्छ सर? त्यो त हिसाब किताब जसलाई असन्तुष्ट हुन्छ होइन, हिसाब किताब ओपनली हेर्न पाइहाल्छ।
मेनमिलाप बजार छ अरे।
होइन होइन, त्यस्तो हुँदैन। त्यो बाहिर बाहिर बसेर भन्नलाई जति सजिलो छ, पदमा जो कोही साथीहरू पनि पदमा बसिसक्नु भएको छ भने पदमा बसेर काम गर्न साह्रै गाह्रो हुन्छ।
तर मौरी काटेले म के अरे हात चाट्छ।
त्यो चाहिँ कस्तो हो भने सर, काम गर्दाखेरि खाना खाइन्छ, काम गर्दाखेरि भोको पेट कोही पनि गर्दैन।
काम गर्दाखेरि त खाना त खानु पऱ्यो नि, त्यस्तो मौरी काट्दा हात चाट्ने त्यस्तो आउँदैन, त्यस्तो शब्द मबाट आउँदैन। मैले पनि पशुपति सामुदायिक वनको सचिव 5 वर्ष गरेको हो होइन।
होइन, मैले तपाईँले त्यतिखेर गर्नुभयो भन्ने विषय होइन, यो आम अब नेपालभरिको वन जङ्गलमा होला भन्ने कुरा हो। अब शिकार, चोरी सिकारी होला, चोरी सिकारी पनि मिलोमतोमा हुने कतिपय कुराहरू हुन्छन्। त्यो तपाईँलाई मैले यहाँ भयो त्यसरी भयो भन्नु खोजेको होइन यो कुरा, किनभने यो भइरहेको कुरालाई मैले तपाईँको भाष्य मात्रै प्रयोग गरेको हो।
ठिक छ, कतिपय ठाउँमा त गरेका छन् होला।
अब तपाईँ त यहाँको मात्रै प्रतिनिधित्व नगरेर तपाईँ त सम्पूर्ण जङ्गल भनेपछि त त्यो मेरो मात्रै होइन, त्यहाँबाट निस्केको अक्सिजन त म मात्रै खाँदिनँ, तपाईँ मात्रै खानुहुन्न, सबै नेपालभरि विश्वभरि खान्छन्।
होइन, सबै
विश्वभरिको हावाको तपाईँ चाहिँ उत्पादनको काम गर्दै हुनुहुन्छ भने तपाईँलाई मैले यो समग्र मैले लगाएको एउटा चाहिँ ऊ मात्रै हो, र लालछना नमान्नु होला।
हुन्छ।
अनि त्यसो हुँदाखेरि त्यो मिलोमतोमा छैन, होइन?
होइन, त्यो बाहिरबाट भन्न जति सजिलो छ त्यो पदमा बसेर काम गर्दाखेरि त्यति सजिलो छैन।
हजुर।
त्यस्तो चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ अनुभूति पनि गरिनँ। अहिलेसम्म भन्छ नि हेर्नेको आँखा राम्रो होला, मेरो नजरबाट चाहिँ त्यस्तो हुन्छ होला जस्तो मलाई लाग्दैन।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइपुगेछौँ। म म्याडमलाई अन्तिम प्रश्न अथवा प्रश्नभन्दा नि उहाँको आफ्नो भनाइ राख्नुको लागि अनुरोध गर्दछु। अन्तिममा केही भनाइ छ
धन्यवाद सर, आज यो विश्व वातावरण दिवसको अवसरमा मलाई यहाँ हजुरले बोलाएर निमन्त्रणामा बोलाउनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मैले धेरै कुरा त भन्न चाहिनँ, अब थोरै थोरै भनिराख्दाखेरि अब जस्तो अघि नै पनि मैले भनिसकेँ, वातावरण भनेको हामी सबैलाई चाहिने चिज हो।
भने भन्नुहोस् न।
हामीले सबै सरसफाइ भएको राम्रो भएकै भन्ने कुरामा नै हामीहरूले जोड दिन्छौँ, त्यो नै हाम्रो आँखाले देख्न चाहन्छ। वातावरण सफा भयो भने मात्रै हामी आफू पनि सफा भए जस्तो महसुस आफूलाई हुन्छ। रुख बिरुवा रोपेर अथवा स्थानीय ठाउँमा जनचेतना जगाएर सरसफाइ गरेर विभिन्न अरू पनि कार्यक्रमहरू गरेर हामीहरूले वातावरणलाई प्रदूषण हुनबाट जोगाउन सक्छौँ। यिनै कुराहरू आफूले भन्दै।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हामीलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दृष्टि पिएम युट्युब च्यानललाई सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। आजका मेरा पाहुना म्याडम मैना देवी फैल आचार्य हुनुहुन्थ्यो, उहाँ लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।